हेलो साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा नलेज युट्युब च्यानलमा। लोकसेवा नलेज युट्युब च्यानलबाट तपाईहरूले लाेकसेवा तयारी लगायत अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा उपयोगी सामग्रीहरू प्राप्त गर्नुहुनेछ। लोकसेवा नलेज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयवस्तुतर्फ। आजको विषय रहेको छ नेपालले राखेका विश्व कीर्तिमानहरू। विश्वको सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अरुण नदी। विश्वकै सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी हो भने नेपालमा मात्र पाइने च्याउ कुन हो? ट्राइफिना नेपालेन्सिस। नेपालमा मात्र पाइने च्याउ ट्राइफिना नेपालेन्सिस। विश्वको सर्वोच्च शिखर सगरमाथा पनि नेपालमै रहेको छ, 8848 मिटर। त्यसैगरी फिटमा भन्नुपर्दा 29,028 फिट अग्लो विश्वको सर्वोच्च शिखर सगरमाथा। विश्वको सर्वाधिक उचाइमा रहेको होटल, होटल एभरेस्ट भ्यू 12,713 फिट यानि कि 3780 मिटरको उचाइमा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज पनि नेपालमा रहेको छ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको, सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालमा मात्र पाइने किरा कालिसनेमिस आप्तागोस्तर नेपालेन्सिस, कालिसनेमिस र आप्तागोस्तर नेपालेन्सिस। विश्वको सबैभन्दा सानो लालीगुराँसको फूल रारातालको छेउछाउमा फुल्दछ। नेपालमा मात्र पाइने अद्वितीय चरा काँडे भ्याकुर। विश्वको सर्वाधिक उचाइमा धान खेती जुम्ला जिल्लाको पत्रासी गाविसको छुमचोर जिउलोमा गरिने जुम्ली मार्ची नामको धान खेती। जिउलो भन्नाले जुम्ला जिल्लामा जिउलो भन्नाले धान खेती गरिने ठाउँलाई जिउलो भनिन्छ र छुमचोर गाविस छुमचोर जिउलोमा गरिने जुम्ली मार्सी धान नामको धान खेती यो समुद्र सतहदेखि 2850 मिटरको उचाइमा छ। जुम्ली मार्सी धानको चामल रातो हुन्छ। यो चामल जुम्लामा मात्र उत्पादन हुन्छ। यो धानको बिउ सिद्धपुरुष चन्दननाथ बाबाले काश्मीरबाट ल्याई जुम्लामा खेती गर्नुभएको थियो भन्ने किंवदन्ती रहेको छ। विश्वको सबैभन्दा अग्लो स्थानमा फुल्ने फुल स्ट्रेलेरिया डेकुमेसन 6492 मिटरको उचाइमा मकालु हिमालको सेरोफेरोमा पाइन्छ। साउन भदौ महिनातिर फुल्ने यो फुल ससाना पोर्था हुने, ढुङ्गामा टाँसिएर बाँच्ने र सेता पहेँला फुलहरू फुल्छन्। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा अन्नपूर्ण र धौलागिरी हिमालको बीचमा कालीगण्डकी नदीले बनाएको 6967 मिटर गहिरो अन्धगल्छी विश्वको सबैभन्दा गहिरो गल्छी हो। त्यसरी विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना सुलीगढ झरना 3613 मिटरको उचाइमा रहेको छ डोल्पा जिल्लामा। यो सेफुक्सिन्डो तालबाट निस्किएको झरना हो। विश्वको सर्वाधिक उचाइमा रहेको होटल, होटल एभरेस्ट भ्यू 3780 मिटर उचाइमा रहेको छ। विश्वको सर्वाधिक उचाइमा रहेको होटल सोलुखुम्बु जिल्लाको नाम्चे बजार स्थित 12,713 फिट, 3780 मिटर, 12,713 फिटको उचाइमा रहेको छ होटल एभरेस्ट भ्यू। विश्वको सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला पिरामिड नामक वैज्ञानिक प्रयोगशाला 5050 मिटर उचाइमा लोबुचे भन्ने ठाउँमा रहेको छ। पिरामिड नामक वैज्ञानिक प्रयोगशाला विश्वको सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला हो। विश्वको सर्वोच्च स्थानमा रहेको बस्ती डोल्पाको छार्काबोट र तराप बस्ती। डोल्पाको छार्काबोट र तराप बस्ती विश्वको सबैभन्दा उच्च स्थानमा रहेको बस्ती हो। विश्वको सबैभन्दा ठूलो लालीगुराँसको फूल इलामको बुधबारेमा 1825 मिटरको उचाइमा फुल्ने फूल। विश्वको सबैभन्दा सानो लालीगुराँसको फूल पनि नेपालमै पाइन्छ, रारातालको छेउछाउमा। र विश्वको सबैभन्दा ठूलो लालीगुराँसको फूल पनि नेपालमै पाइन्छ, इलामको बुधबारेमा। विश्वको सबैभन्दा बढी चरा पाइने उपत्यका अरुण उपत्यका विश्वको सबैभन्दा गहिरो उपत्यका पनि हो। यहाँ 600 भन्दा बढी जातका चराहरू पाइन्छन्। विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल 4919 मिटर उचाइमा रहेको छ भने विश्वको सबैभन्दा सानो मुद्रा जाबा हो, जुन विक्रमसम्म 1797मा राजा जयप्रकाश मल्लले प्रकाशित गरेको मुद्रा हो। विश्वको सबैभन्दा सानो मुद्रा जाबा। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला र केही सल्लाह सुझावहरू छन् भने कमेन्ट गर्नुहोला। For watching.